नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पछिल्लो समय यता महानगरवासीहरूलाई रोजगारीयुक्त सिपहरू सिकाउने काम गर्दै आइरहेको छ। घरमा बसिरहनुभएका गृहिणी महिलादेखि युवा पुस्तालाई समेत विभिन्न खाले सिप सिकाउने र त्यसलाई रोजगारीमा जोड्ने काममा महानगरपालिका यतिखेर सक्रिय रहिरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 21मा भने युवाहरू लक्षित गरी मूर्ति कुद्ने काम अर्थात् कटाँकीको तालिम सुरुवात भएको छ। हाम्रा पुर्खाले मूर्ति कुद्ने काम गर्दै आइरहनु भएको थियो, जुन अहिले त्यो पुस्ता हस्तान्तरण गर्नका लागि, त्यो सिप हस्तान्तरण गर्नका लागि र पुस्तान्तरण गर्नको लागि वडा नम्बर 21ले मूर्ति कुद्ने कला सिकाउँदैछ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 21ले हराउँदै गइरहेको हस्तकला सम्बन्धी सिप मध्येको कटाँकी अर्थात् मूर्ति कुद्ने सिप विकास तालिम सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले एक वडा एक नमुना कार्यक्रम अन्तर्गत वडा नम्बर 21मा कटाँकी तालिम सुरु गरेको हो। कार्यक्रमको सुरुवात गर्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 21का अध्यक्ष उदय चुडामणि बज्राचार्यले मूर्ति कुद्ने तालिम पश्चात रोजगारीसँग जोड्न सहभागीलाई आग्रह गर्नुभयो। उहाँले मूर्ति कुद्ने सिप नेपालमा मात्र नभई विदेशमा समेत निकै महत्त्वपूर्ण भएकाले पुर्खाले सिकाएका यस्ता सिपबाट आर्थिक समृद्धिका लागि समेत महत्त्वपूर्ण हुने भएकाले सिप सिक्ने र व्यवसायका लागि तयार हुन आग्रह गर्दै बजारीकरणका लागि महानगरले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रोजगारमा लगाउनुहोस्। यो कटाँकी भने एकदम महत्त्वपूर्ण छ। यो विदेशमा पनि यसको चाहिँ नि एकदम माग छ। यो सिकिसकेपछि तपाईँहरूले चाहिँ नि यो कटाँकीबाट आर्थिक आर्जन गर्न सक्नुहुन्छ, आफ्नो परिवारलाई पनि सिक्न सक्नुहुन्छ। एकजनाले अर्कोलाई सिक्दै जानुहोस्। हाम्रो चाहिँ पुर्खाले दिएर गएका सिपहरू पनि संरक्षण हुन्छ, त्यसलाई चाहिँ नि सेभ हुन्छ। त्यसै कारणले तपाईँहरूले सिकिसकेपछि यसलाई चाहिँ नछोड्नुहोस्, यसलाई मिहिनेत गर्नुहोस्, यसलाई रोजगार व्यापारीकरण गर्नुहोस्। तपाईँले यहाँ चाहिँ सिकिसकेपछि यसलाई चाहिँ हामीले जुन चाहिँ तपाईँले यहाँ सिप सिकेकाहरू, तपाईँले बुट्टा कुनेकाहरू, हामीले यसलाई महानगरपालिकाबाट महानगरको पनि कोसेली घर भनेर हामीले अवधारणा ल्याएका छौँ। यो सबै ल्याएर त्यहाँ चाहिँ सोरुम बनाउँछौँ। त्यो सोरुमबाट हामीले यसलाई चाहिँ व्यापार गर्छौँ। त्यसबाट आएको चाहिँ हामीले तपाईँहरूले जुन सिक्यो फेरि अरूलाई ट्रेनिङ दिने हो। त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई बिचमा नछोड्नुहोस्, यसलाई चाहिँ निरन्तरता दिनुहोस्। यसलाई चाहिँ तपाईँहरूले आफूले सिकिसकेपछि यसलाई अरूलाई पनि सिकाउन सक्नुहुन्छ।
मूर्ति कुद्ने सिप विदेशमा निकै माग भइरहेको र विदेशी नागरिकहरूले समेत सिकिरहेको बताउनुहुँदै वडाध्यक्ष बज्राचार्यले चीनले अहिले यस्तै सिप सिकेर मूर्ति बनाइरहेको उल्लेख गर्नुभयो। विदेशीले सिप सिकेर गएमा नेपाली मौलिक सिपहरू लोप हुने भएकाले सिप सिक्ने र सिकाउने गर्दै सिप संरक्षण गर्नका लागि समेत आग्रह गर्नुभयो।
विदेशमा चाहिँ यसको माग भइरहेछ। यो चिजलाई चाहिँ नि हाम्रो सिपलाई चाहिँ नि विदेशीहरूले सिकेर गयो भने हाम्रो चाहिँ जुन चाहिँ नि हाम्रो भएको सिप यहाँबाट चाहिँ लोप भएर जान्छ। हामीले जुन चाहिँ गरिरहेका विदेशले गयो, जस्तै चाइनाबाट अहिले सानो सानो मूर्ति आउँछ, हामीले सस्तो यो हाम्रो सिप चाहिँ नि सिकेर त्यसो गयो भने हाम्रो त्यो सिप पनि हराएर जान्छ। त्यसै कारणले त्यो जुन पुरानो चाहिँ नि हाम्रा चाहिँ पुर्खाले दिएका सिपलाई चाहिँ तपाईँहरूले चाहिँ संरक्षण गर्नुहोस्, सिक्नुहोस्, यसलाई चाहिँ बचाउनुहोस्। बचाउनुका साथै तपाईँले आर्थिक आर्जन पनि गर्न सक्नुहुन्छ। त्यसैलाई चाहिँ निरन्तरता दिनुहोस् भन्दै।
महानगरले उद्यमशीलताको कुरा अगाडि बढाइरहेको सन्दर्भमा लोकसेवाको जागिर मात्र भन्ने आख्यानलाई परिवर्तन गर्दै मूर्ति कुद्ने तालिमलाई प्राथमिकता दिइरहेको छ। कटाँकी पुरानो र काठमाडौँको संस्कृतिका रूपमा रहेको मूर्तिकला, काष्ठकला लगायत मौलिक कलाकारितालाई संरक्षण र सम्वर्धन गर्ने महानगरपालिकाको नीति अनुरूप अगाडि बढिरहेकाले सिप सिकेर पुस्तान्तरण गर्नका लागि कार्यपालिका सदस्य एवं सामाजिक विकास समितिका सदस्य महेश नेपालीले सहभागीहरूलाई आग्रह गर्नुभयो।
यो उद्यमशीलता विकास गर्ने कुरा अगाडि बढाएका छौँ। त्यो उद्यमशीलताले भोलिको दिनहरूमा फेरि पनि हामी लोकसेवा नै मात्र एउटा मात्रै रोजगारमूलक कार्यक्रम भन्ने जुन किसिमको आख्यान छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ सामाजिक विकास विभागबाट धेरै कुराहरूमध्ये यो चाहिँ एउटा प्राथमिकतामा रहेको योजना हो। र यसलाई हामीले के गर्नु कुरा गरेका छौँ भने कटाकी भन्नाले चाहिँ अझै पनि यो पुरातन शैलीको यो काठमाडौँको एउटा संस्कृतिका रूपमा रहेको यो मूर्तिकलाहरू, काष्ठकलाहरू, त्यस्तै गरेर टेराकोटा आर्टहरू, यो माटोका आर्टहरू जस्ता धेरै कुराहरू यहाँको मौलिक कलाकारिता हो। यसलाई चाहिँ सम्वर्धन गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ र यसलाई अझ कन्जर्भ गरेर भावी पुस्ताले पनि हेर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको आफ्नो योजना रहेको छ। र यसलाई तपाईँहरूले सिकेर यसलाई चाहिँ अझ आफ्नो पछिका जेनेरेसनहरूलाई पनि अगाडि पुस्ता हस्तान्तरण गर्ने जुन किसिमको कल्चर छ त्यसलाई पनि साथ।
कटाँकी नमुना नै हुने भएकाले र आफ्नो पुरानो सिप एवं सम्पदा समेत जोगाउन सकिने भएकाले पनि तालिम आयोजना गरिएको वडा सदस्य नुच्छे देवी महर्जनले जानकारी दिनुभयो।
कटाँकी चाहिँ एउटा हाम्रो नमुना जस्तै हुन्छ। यो 21 वटामा चाहिँ नमुना जस्तै हुन्छ। यो कटाँकी भन्ने कसैले गरेको पनि छैन। यसलाई चाहिँ निरन्तरता दियो भने यो सम्पदा पनि जोगिने भन्ने चाहिँ।
वडावासीहरूलाई अरूको भरमा भन्दा पनि दक्ष जनशक्ति निर्माण गरी आफै आत्मनिर्भर बन्न प्रेरित गर्नका लागि मूर्तिलाई जीवन्तता दिने सिप भएकाले मेहनत र परिश्रम खेर जान नदिन सहभागीहरूलाई वडा सचिव सुनिल राजोपाध्यायले आग्रह गर्नुभयो।
दक्ष व्यक्ति बनेर कमाई गर्न सकोस् भन्ने हाम्रो वडाध्यक्षज्यूको जुन उद्देश्य र चाहना अनुरूप नै हामीले यो सबै कुरा गर्न लागिरहेका छौँ। र यो कताकी गर्ने भन्ने विषय चाहिँ कस्तो भने मूर्तिलाई एउटा जीवन्त रूप दिने हो र जीवन्त रूप दिनको लागि।
युवा विदेश जानबाट रोक्न र मुलुकको आर्थिक अवस्था सुधार गर्नका लागि नेपाली मौलिक सिपहरूको निकै महत्त्वपूर्ण भएकाले यस्ता सिपयुक्त जनशक्ति विभिन्न देशहरूमा बढी माग भइरहेको सामाजिक विकास विभागकी उद्यम विकास सहजकर्ता अञ्जली बोगटीले जानकारी दिनुभयो।
भइरहेको हाम्रो मौलिकता बोकेको सिपहरू चाहिँ कति रहेछ त, हामीले त्यसलाई विदेशसम्म अथवा अन्तर्राष्ट्रिय बजारमा अथवा स्थानीय बजारमै पनि हामीले त्यसलाई उत्पादन गऱ्यौँ भने हामीले व्यावसायिक रूपमा लग्यौँ भने पक्कै पनि हामीले आय आर्जन गर्न सक्छौँ। र साथै अहिले हाम्रो नयाँ पुस्ताहरू जुन विदेशी रहनु भएको छ उहाँहरूलाई पनि यो हामीले सिप सिकाउन सक्यौँ भने हामीले पक्कै पनि धेरै हामीले यो आर्थिक देशमा आर्थिक अवस्थालाई धेरै नै सुधार गर्न सक्ने जस्तो मलाई लाग्छ।
एक वडा एक उद्यम, आफ्नै सिप र मौलिकपन, आत्मनिर्भर उद्यमी बन्न आफ्नै लगानी आफ्नै श्रम भन्ने मूल नाराका साथ 20 जना युवालाई वडा नम्बर 21 मा मूर्ति कुद्ने कटाँकी सिप सिकाउने काम भइरहेको छ।